जनताको प्यारो थियो रत्न, भगवानको पनि प्यारो भयो।
जनताको प्यारो थियो रत्न, भगवानको पनि प्यारो भयो।
कोर्दै थियो भाग्य जाजरकोटको, आधा अधुरै छोडेर गयो, आधा अधुरै छोडेर गयो। उडायो छानो हाम्रो घरको, चल्यो तुफान हावाहुरी, अब भेट हाम्रो हुने छैन, अकालमै भयो दैव निष्ठुरी, अकालमै भयो दैव निष्ठुरी। जनताको प्यारो थियो रत्न, भगवानको पनि प्यारो भयो।
जनताको प्यारो थियो रत्न, भगवानको पनि प्यारो भयो।
कोर्दै थियो भाग्य जाजरकोटको, आधा अधुरै छोडेर गयो, आधा अधुरै छोडेर गयो।
लाखौँ तारा आकाशमा सबैभन्दा चम्किलो तिमी, हेर्नेछौ हामी हरेक राति, गर्नु है कमरेड झिमी झिमी, गर्नु है कमरेड झिमी झिमी। जनताको प्यारो थियो रत्न, भगवानको पनि प्यारो भयो।
जनताको प्यारो थियो रत्न, भगवानको पनि प्यारो भयो। कोर्दै थियो भाग्य जाजरकोटको, आधा अधुरै छोडेर गयो, आधा अधुरै छोडेर गयो।
गाउँ बस्तीमा, बनायो बाटो यही माटोमा। तयार छन् यहाँ युवाहरू, तयार छन् हिँड्न त्यही बाटोमा, तयार छन् हिँड्न त्यही बाटोमा। जनताको प्यारो थियो रत्न, भगवानको पनि प्यारो भयो।
जनताको प्यारो थियो रत्न, भगवानको पनि प्यारो भयो।
कोर्दै थियो भाग्य जाजरकोटको, आधा अधुरै छोडेर गयो, आधा अधुरै छोडेर गयो।
उदाउँछ सूर्य बिहानीमा, लाग्ने छ यहाँ पारिलो घाम। जन्मिन्छन् कोही फेरि यहाँ, हुनेछ पुरा अधुरा काम, हुनेछ पुरा अधुरा काम। जनताको प्यारो थियो रत्न, भगवानको पनि प्यारो भयो।
जनताको प्यारो थियो रत्न, भगवानको पनि प्यारो भयो। कोर्दै थियो भाग्य जाजरकोटको, आधा अधुरै छोडेर गयो, आधा अधुरै छोडेर गयो। मर्ने छैन विचार तिम्रो, लाग्ने छ फेरि जनताको लाम। भौतिक विदाई भो रत्न कमरेड, छ मुक्ति कामी रातो सलाम, छ मुक्ति कामी रातो सलाम। जनताको प्यारो थियो रत्न, भगवानको पनि प्यारो भयो।
जनताको प्यारो थियो रत्न, भगवानको पनि प्यारो भयो।
कोर्दै थियो भाग्य जाजरकोटको, आधा अधुरै छोडेर गयो, आधा अधुरै।
जाजरकोट जिल्लाको सुवानाउली गाविसमा पिता काशीराम शर्मा र माता लीला शर्माको ज्येष्ठ सुपुत्रका रूपमा 2023 साल पौष 18 गते जन्मनुभएका कामरेड रत्न प्रसाद शर्मा न्यौपानेले जनविकास प्राविबाट औपचारिक शिक्षा प्रारम्भ गरी 2041 सालको एसएलसी जिल्ला प्रथम विद्यार्थीका रूपमा उत्तीर्ण गर्नुभयो। रोडकी इन्जिनियरिङ प्लान अन्तर्गत रसियन सरकारको छात्रवृत्ति कार्यक्रम छोडेर विद्यार्थी राजनीतिमा संलग्न हुनुभएका कामरेड रत्नले जनप्रशासन, अर्थशास्त्र, विज्ञान, कानुन तथा राजनीतिशास्त्रमा उच्च शिक्षा हासिल गर्नुभएको थियो। सुर्खेतको गोठीकाँडा, वीरेन्द्रनगर, जाजरकोटको दशहरा र भुरमा अध्यापन कार्य गर्नुभयो। 2046 को परिवर्तनपछि जिल्लामा नेकपा मालेको संस्थापक सदस्यका रूपमा भूमिका निर्वाह गर्दै 2050 देखि पूर्णकालीन कार्यकर्ता भएर नेकपा एमालेको जिल्ला सचिवको भूमिका पनि निर्वाह गर्नुभयो। 2056 को संसदीय निर्वाचनमा प्रतिनिधि सभा सदस्यका रूपमा निर्वाचित भएर जनप्रतिनिधिको भूमिका पनि निर्वाह गर्नुभएको थियो। 2066मा भैरी अञ्चल समन्वय कमिटिको सचिव हुँदै राज्यको पुनर्संरचनापछि कर्णाली प्रदेश कमिटिको सदस्यका रूपमा राजनैतिक भूमिका निर्वाह गरी आउनुभएका कामरेड रत्नले 2077मा अखिल नेपाल किसान महासंघको केन्द्रीय उपाध्यक्षको भूमिका समेत निर्वाह गरेर राष्ट्रिय राजनीतिमा प्रवेश गर्नुभएको थियो। यी अवसरहरू पार गर्दै 2078 जेठ 12 गते अकस्मात निधन हुन गएको छ। उहाँको निधनले हामी शोकाकुल भएका छौँ। उहाँका अधुरा सपनाहरू पूरा गर्ने संकल्प लिइरहेका छौँ र यसलाई कहिल्यै पनि नबिर्सिएर हामी अगाडि बढ्ने प्रतिबद्धता समेत गर्दछौँ।